जय मसीह। आज 26 फेब्रुअरी 2026, तदनुसार 14 फागुन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै कुरा हाम्रो हितको लागि हुन्। आज हामी परमेश्वरको वचन उत्पत्ति 45 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदियो। यसैले योसेफ आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठूलो स्वरले रोए कि मिश्रीहरूले तिनलाई सुनेर फारोका परिवारकाहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। तर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूमध्ये धेरै प्राण बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बाबु तुल्य र उनका सारा परिवारका प्रभु र मिश्रभरिका अधिपति तुल्याउनु भएको छ। आमेन। रोमी 8:28 लेखक यहाँ जोड दिनुहुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो विश्वविद्यालय अध्ययनको अन्तिम वर्षमा मेरा आमा बुवाले मेरो ट्युसनको फी तिर्न सक्नु भएन। म सेवा कार्यप्रति समर्पित भएको हुँदा पनि परमेश्वरले मलाई निराश पारिदिनु भयो जस्तो कुराको मैले अनुभूति गरेँ। अर्को 1.5 वर्षको अवधिमा मैले आफ्नो पहिलो पुस्तक लेखेँ। म मण्डलीको विद्यालयमा सुसमाचार प्रचार गर्ने सेवा कार्यमा सहभागी भएँ र धेरै असल प्रकारका सहायक सम्बन्धहरू पनि बनाएँ। त्यसपछि परमेश्वरको प्रावधानको कारण मैले कृतज्ञतापूर्वक आफ्नो अध्ययनलाई सम्पन्न गर्न पनि सकेँ। प्रेरित पावलले हामीलाई हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरको प्रक्रिया र उपस्थितिमा भरोसा गर्न सम्झाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वर मौन र टाढा भएको जस्तो महसुस भए तापनि उहाँले हाम्रो दुःख कष्टलाई साँचीको रूपमा रूपान्तरण गर्दै पीडितहरूका लागि हाम्रो भित्री करुणालाई निर्माण गरिरहनु भएको हुन्छ भन्ने कुरा हामी जान्दछौँ। म योसेफको कथालाई सम्झन्छु। उनका दाजुभाइहरूले उनलाई घृणा गरेर मिश्रको दासत्वमा बेचिदिए, जहाँ उनी नोकर बने। उनलाई झुटो आरोप लगाइयो र जेलमा पनि हालियो। केही वर्षपछि जब योसेफको फेरि आफ्ना दाजुभाइहरूसँग भेट भयो, बदला लिनुको साटो योसेफले उनीहरूको ज्यान बचाउने बाटो छान्नु भएको थियो। जब हामी अप्रत्याशित र अप्रिय परिस्थितिहरूको सामना गर्छौँ, तब हामी परमेश्वरप्रति शङ्का गर्न, चिन्तित हुन वा विश्वासमा आधारित नभएका उपायहरूको खोजी गर्न प्रलोभित हुन सक्छौँ। हाम्रो जीवनमा किन कठिन समय हुँदैछ भनेर बुझ्न नसकिएला, तर परमेश्वरले हाम्रो जीवनका प्रत्येक विवरणलाई जान्नुहुन्छ र त्यसप्रति चासो राख्नुहुन्छ। आमेन। आजको विचार, म हरेक दिन प्रभुको प्रतीक्षा गर्नेछु। प्रार्थना। स्वर्गीय पिता, हामी तपाईमाथि शङ्का गर्ने व्यक्ति भएकोमा क्षमा गर्नुहोस्। हामीप्रति सबै कुरा हाम्रो भलाइको लागि काम गरिरहनु भएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक हिरबाजी इजरायल, कम्पाला, युगान्डा। आजको प्रार्थनाको विषय विश्वविद्यालय स्नातक पास गर्नेहरूका निम्ति।